दर्शकबिन, यति बेला नेपाली बक्स अफिसमा दुई चलचित्रहरू महाभोज अनि उनको स्वेटर यति बेला देशव्यापी प्रदर्शन भइरहेका छन्। चलचित्र महाभोजले आजबाट बक्स अफिसमा 14 दिन पार गर्दैछ भने चलचित्र उनको स्वेटरले आजबाट बक्स अफिसमा 49 दिन पार गर्दैछ। आज हामी यी दुवै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी दुवै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सन बारे। नवीन चौहानको निर्देशनमा तयार भएको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ र यो फिल्मको मुख्य भूमिकामा विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारण यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट र विकास बोर्डको तर्फबाट यो फिल्मको 3 हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको थियो। त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 48 दिन पार गरिसक्दासम्म लगभग 12 करोड माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अनि चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 49 दिन पार गर्दैछ र आज 49औं दिनमा पनि यो फिल्मको कलेक्सन ठिकठाकैको आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 12 देखि 15% सम्मको देखिने देखिएको छ। यसै कारण आज 49औं दिन चलचित्र उनको स्वेटरले बक्स अफिसमा लगभग 1.5 देखि 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र चलचित्र उनको स्वेटर बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र महाभोजको बक्स अफिस कलेक्सन बारे। दयाहाङ राई, आर्यन सिगदेल, खगेन्द्र लामेछाने, मल्लिका महत, अञ्जना बराइली, बुद्धि तामाङ, कोमाया गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र महाभोज गएको जेठको 23 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट ठिकठाकैको रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। चलचित्र महाभोजको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा न त यो फिल्मको निर्माण टिम न त चलचित्र विकास बोर्डको तर्फबाट नै यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 13 दिन पार गरिसक्दासम्म लगभग 55 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यदि निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गर्यो भने कति सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 14 दिन पार गर्दैछ। आज 14औं दिनमा पनि यो फिल्मको कलेक्सन कमजोरी आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिने देखिएको छ। यसै कारण आज 14औं दिन चलचित्र महाभोजले बक्स अफिसमा लगभग 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। दर्शकबिन, तपाईहरूलाई कस्तो लाग्यो त प्रदर्शन र दुई चलचित्रहरू, चलचित्र उनको स्वेटर अनि चलचित्र महाभोज? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।